पल शाहको आबाट आमामाको मात्रै होइन कि हरेक ठाउँमा चर्चै छ। उसको म्युजिक भिडियो पनि चर्चा छ, उसको महोत्सवहरूको पनि चर्चा छ। पल शाह एकदम जहिले पनि चर्चाको केन्द्रबिन्दुमा रहने कलाकार हो होइन। खुसी लाग्छ पल शाहको चर्चा भएको देख्दाखेरि।
दाइ अब के भन्छ पल शाहलाई अहिले होइन दाइ, जस्तो यस्तो फिल्महरूको अफर बाढी आएको छ अरे।
मैले हिजो कुनमा हेरिरहेको थिएँ, 2 वर्षसम्म टाइमै छैन अरे।
2 वर्षमा टाइमै छैन अरे दाइ।
हिट नेपालमा हेरेको क्या, हाम्रो विजय आवाज हो।
उनलाई एउटा फिल्मको अहिले दाइ 50 लाखसम्म पारिश्रमिक दिन आएका छन् रे निर्माता।
मलाई टाइम दियोस् न, म त 60 लाख दिन्छु भने मतलब त्यति उसको डिमान्ड छ नि त।
के गर्नु?
र फिल्म भनेपछि एकदम एकदम खटिने टाइपको नि मान्छे छ होइन। उसले पब्लिसिटीदेखि लिएर हरेकमा भ्याइदिरहेको हुन्छ नि त। कहीँ महोत्सव गयो भने पनि होइन त्यो फिल्मकै गीतमा नाचिदिरहेको हुन्छ, अथवा म्युजिक भिडियोहरू आइरहेछ भने म्युजिक भिडियोमा नाचिदिरहेको हुन्छ। पल शाहलाई लिएपछि होइन अरू कलाकारले भन्दा अलिकति बढी पब्लिसिटी गरिदिन्छ क्या। र पल शाहलाई लिएपछि बोल्ने अर्को यहाँ पनि छँदैछ फेरि, त्यो प्रोड्युसरहरूलाई त्यो पनि फाइदा हो फेरि। किनभने हरेक फिल्मको पब्लिसिटीमा होइन एकदम खटिने मान्छे हो क्या। पब्लिसिटी भन्दाखेरि एउटा कुरा याद आइहाल्यो, मेरो छोरी जाह्नवी बस्नेतको नयाँ मुभी किन लाग्छ मायाको भर्खरै गीत रिलिज भएको छ धौली माया भन्ने होइन, युट्युबमा गएर हेरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र जाह्नवी बस्नेतकै अर्को एउटा नयाँ गीत पनि अस्ति भर्खर रिलिज भएको छ क्या राम्री हौ भन्ने, त्यो पनि हेरिदिनु होला। अनि पल शाह के अरे,
पल शाहको दाइ 2 वर्ष सेड्युल प्याक छ अरे दाइ। अब जति पनि निर्माता अहिले गएका छन् अफर गर्न, 1084 पछि आउनु भने उनले त।
म त प्याक छु नि पल शाह अनि होइन, तिमीहरूले मेरो इन्टरभ्यू लिनलाई 3 दिन कुर्नु पऱ्यो अहिले, पऱ्यो कि परेन?
हो।
म के भन्छ त्यो के अरे, के भन्छ त्यो ठ्याक्क उदाहरण नै आएन क्या, मेरो त टाइम छैन। अब पल शाह यार, हरेक नेपालीहरूको मुटुको ढुकढुकी, केही केही मान्छेहरू बाहेक होइन, पल शाहको जिन्दगीभर यस्तै भइरहोस् क्या, म त त्यही चाहन्छु।
तर दाइ जस्तो अस्तिसम्म पल शाहलाई फिल्मबाट निकाले भनेर हामीले कति यहाँ तपाईँ बोल्नुभयो।
अहिले पस्ताइरहेछ नि त, मैले भने होइन पहिला पनि, उसको त रामायण फ्लप भएपछि हो नि त, रामायण फ्लप भएपछि पल शाह सिद्धियो भन्थ्यो। अनि मैले के भन्थेँ भने कुनै पनि कलाकार होइन एउटा फिल्म फ्लप भएर सिद्धिँदैन क्या। पहिला अनमोल केसीलाई पनि त खै कुन फिल्म छड्के टु फिल्म फ्लप हुँदाखेरि अनमोल केसी गयो सिद्धियो भन्थ्यो क्या, गएको छैन भन्थेँ कि म, फर्की फर्कीबाट फर्किहाल्यो क्या।
छड्के।
जेरी अन टपबाट त हङ्गामै हान्थ्यो। पल शाह नि रामायणबाट सिद्धियो भन्यो, मायावी आएपछि त पत्ता साफै भन्यो नि त होइन। तर मोहरबाट फेरि कमब्याक हानिहाल्यो। मलाई आबाट आमा होइन मोहरभन्दा माथि जान्छ, मलाई किन किन त्यो फिल आइरहेछ।
दाइ जस्तो पल शाहलाई जस्तो अस्तिसम्म भनौँ न अब अघिल्ला फिल्महरूमा नै
मोहरमा पल शाह मात्रै थियो, अर्जुन जङसाई थियो होइन।
हो। हो।
अर्जुन जङसाईको पहिलाको फ्यानहरू सबै आएर त्यहाँ पनि प्लस भएको थियो नि। आबाट आमामा पनि एउटा प्लस छ नि, सबले पल शाह पल शाह मात्र भन्छ होइन, त्यहाँ अर्को प्लस भने के थाहा छ, विपना थापा क्या। विपना थापा मेरो त फेभरेट हिरोइन हो होइन। आबाट आमामा पल शाह र विपना थापाले मेरो विचारमा आमा छोराको रोलमा हुनुपर्छ।
हो।
दुवै आमा छोरो मिलेर होइन धुम मचाउनेवाला छ क्या आबाट आमामा। एउटा गीतले धुम मचाइसक्यो यार।
हो।
विपना थापाको एक्टिङ हेर, पल शाहको एक्टिङ हेर, कलाकारिता उहाँहरू दुईजनाले देखाउनु भएको छ कि त्यो फिल्ममा। पल शाहको जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरू हलमै गएर हेर्नु पऱ्यो क्या, कमेन्ट गरेर लेखेर बस्ने होइन, हलमा गएर टिकट काटेर हेर्न जाने हो। विपना थापाको फ्यानहरू पनि जति हुनुहुन्छ होइन हलमा गएर टिकट काटेर हेर्न जाने हो क्या। र विपना थापाको कमब्याक फिल्म सुपरहिट भएको थियो, थाहा छ कि छैन, रसो दीर्घ होइन।
ह्रस्व दीर्घ।
र आबाट आमाबाट होइन पल शाहको मोहरभन्दा बढी बिजनेस हुनेवाला छ, विपना थापाजीको रसो दीर्घभन्दा झन् ठुलो बिजनेस हुनेवाला छ होइन। किनभने डाइरेक्टर पनि खत्रै छ चन्द्र पन्त होइन। मलाई आबाट आमा किन किन होइन हिट सुपर हिट होइन कि होइन बम्पर हिट हुन्छ भन्ने लागिरहेछ।
दाइ पल शाहलाई भनौँ न अब अस्तिसम्म फिल्ममा 18-20 लाखसम्म दिन्थे होइन, अब अहिले 50 लाखको अफर आउनु थाल्यो मोहर हिट भएपछि र यो आबाट आमाको चर्चाले।
ठिक छ, एकदम राम्रो छ। किनभने पल शाहसँग पैसा भयो भने होइन ऊ पनि म जस्तै हो क्या, समाजसेवातिर नि उसले खर्च गर्छ नि त। यहाँ कति हिरो हिरोइनहरू छन् होइन, यति लाख लिएँ उति लाख लिएँ भन्छ होइन। कति निर्माता निर्देशकहरू छन्, यति करोड कमाए उति करोड कमाए, तर एउटा समाजको लागि देशको लागि केही पनि गर्दैनन् क्या। कम्तीमा पल शाहले यसो गरिब दुखीलाई हेर्नु त हेर्छ नि त होइन। त्यस्तै पैसा त्यो 50 लाख 60 लाख भन्ने जस्तो होइन, मैले पनि पाउने भए मैले झन् कति गर्थेँ होला कि। 2 वर्ष त्यही बेरोजगार छु, त्यही त हप्तामा एकचोटि काहीँ न काहीँ पुगिरहेको हुन्छु होइन, 2-4 लाख बाँडिदिने रहेको हुन्छु। पल्सा पनि म जस्तै मान्छे हो क्या, पल्साले त होइन, मैले अहिले पनि भने होइन, जिन्दगीभर यस्तै भइरहोस् क्या पल्साको।
अब अनमोल अब भनौँ न, अनमोल पनि 50-55, अनमोललाई पनि 60, 70, 75 अफर आउँछ होइन। समीरलाई त 1 करोडको अफर आयो भन्ने पनि कुरा आयो बलिदानको बेलामा।
मलाई आइदियो हुन्थ्यो त्यस्तो, के हो आउँदैन। 1 करोड आएदेखि त म त यार 97 लाख बाँडिदिन्थेँ, 3 लाख भए पुगिहाल्छ मलाई।
अब पललाई 50 दिनु कतिको ठिक लाग्छ तपाईँलाई?
ठिकै छ भने म उसले मलाई डेट दियोस्, फ्री डेट 60 लाख मै दिन्छु ल, धुम 5 म भोलिबाट सुरु गरिदिन्छु ल।
ओके।
तर छैन के गर्नु, 2 वर्ष बिजी छ। अनमोल पनि ल मलाई डेट दियोस्, उसले जति भने म त्यति दिन तयार छु कि। अनमोल पल चाहिँ मलाई किन किन मनपर्छ कि, प्रदीप पनि मनपर्छ है, तर फिल्म छान्न जानिरहेको छैन कि उसले। अस्ति एक्लो भन्ने फिल्म खेलेछ, हलमा नि एक्लै भएर परेछ।
दाइ प्रदीपकै कुरा निकाल्दै थिएँ म होइन। यता अनमोललाई अब लक फेरि मन चम्किरहेका छन्, पल चम्किन थाले, प्रदीप फेरि अब डुब्न थाले जस्तो देखियो कि दाइ।
फिल्म नचले पनि उसलाई हिट बनाउनु सक्थेँ म एक्लोमा कि। मलाई अफर पनि आएको थियो पब्लिसिटीको, प्रड्युसरहरू मलाई आजभन्दा 5-7 महिना अगाडि भेट्न आउनु भएको थियो कि, सिलोटो कटेजमा भेट भएको थियो, हाम्रो 3टा मिटिङ भएको थियो। 3टा मिटिङ हुँदाखेरि मेरो चित्त बुझेन, मैले नगरेको हो कि त्यो फिल्म। म चर्चामा चाहिँ ल्याइदिन सक्थेँ, अहिले जुन हालत भएको छ त्यति चाहिँ हुँदैन थियो, कम्तीमा इनिसियल चाहिँ हराउँथेँ कि म। तर त्यहाँ अलिअलि भयो, त्यो कुरा नगर्नु गइसकेको कुरो होइन, छोडिसकेको फिल्मको कुरा गर्नुहुन्न। तर मेरो 3टा मिटिङ भएको थियो त्यो एक्लोको फिल्मको।
दाइ दर्शकले नै अब फिल्म खासै रुचाएनन् होइन, त्यही भएर चल्दैन।
म 5-7 महिना अगाडि टिकटक लाइभमा आएको थिएँ, आएको 1 महिनाको लागि, त्यही झोकमा आएको हो क्या म। एक्लोको पब्लिसिटी गर्ने जिम्मा लिने भन्ने कुरो भइरहेको थियो, तर केही चिजहरू मलाई चित्त बुझेन क्या। प्रड्युसर आएर घरि मलाई त सकिएको नि हल्का रमाइलो के के सिरियल छ नि त्यसमा खेल्नु भन्छ क्या बेला बेला। सिरियल खेल्ने भने म आफै बनाउँछु नि होइन। पहिला एकचोटि मैले हर्के हलदार खेलाएको थिएँ कि मैले एक भाग हर्के हलदार, फेरि त्यो मिलियन मिलियनले हेरेछ क्या त्यो भाग, म खेलाएँ, म गेस्ट एपिरेन्स एक भागभरि खेलाएको थिएँ कि म। अनि त्यसपछि मलाई कैयौँ साथीभाइहरू छन् सिरियलमा, अनि सबले सिरियल खेल भन्ने, अनि एक्लोको पब्लिसिटी गर्ने भनेर आउँछ, कहिले घरि सकिएको नि खेलिदिनु पऱ्यो दाइ भन्छ, घरि त्यो हल्का रमाइलो खेलिदिनु पऱ्यो भन्छ, अनि रिस उठेर भाग भनेर पठाइदिएँ मैले। अनि अलिअलि कुरा पनि मिलेन। म त पैसा लिन्न थिएँ, कम्तीमा मिडियाहरूलाई दिने पैसा त दिनु पऱ्यो नि त भन्ने मेरो धारणा के होइन। मलाई त्यहाँ पैसा खेर जाँदैन क्या, कम्तीमा म इनिसियल चाहिँ हटाइदिन्छु कि। भइहाल्यो, अर्को एउटा फिल्मको कुरा निकाल्न लाग्थेँ म, होस् अर्को बेइज्जत नगरिदिउँ।
दाइ प्रदीपले अब किन अहिले भनौँ न उनी अब सुरुमा जस्तो चक्लेटी हिरो लभ स्टोरी फिल्मबाट चर्चा कमाएका।
पिताम्बर भन्ने फिल्म थियो नि प्रदीप खड्काको, त्यसको पनि पब्लिसिटी मैले हेरेँ भने थाहा छ नि होइन, तिमीहरू पनि थियो होइन।
हो।
एभरेज बिजनेस गरेँ, म त हिटै भन्छु पिताम्बरलाई होइन। प्रदीप खड्का कृषा चौलागाई भन्ने सबको मुख मुखमा भएको थियो कि थिएन?
हो।
थियो नि। सौगात मल्लको जम्मा 4 सिन थियो, वाह सौगात मल्ल वाह भन्दै होइन हामीले सयौँ हजारौँ इन्टरभ्यू गरेका थियौँ कि।
हो।
त्यति त हामी गराउन सक्छौँ नि त, मान्छेले बुझ्दैनन् अब के गर्नु, सब फरवर्डमा गराउनु खोज्ने।
हो।
म मात्रै कौन सा, म विनोद चौधरीको भाइ भए म गरिदिन्थेँ। फेरि बेरोजगार मान्छे मलाई मात्र लुट्छन् क्या जो पनि। कति फिल्मले पैसा दिएन यार, तिमीहरूलाई कति फिल्मको मैले पैसा दिएको हुन्छु नि, त्यो मेरो आफ्नो खल्तीबाट दिएको हुन्छ कि।
दाइ प्रदीपलाई के अब के सुझाव दिनुहुन्छ तपाईँ? अब यो फिल्म अलिक छनौट नभएको हो कि हो यो? प्रदीपलाई के अब सुझाव के दिनुहुन्छ? उनी अब चक्लेटी हिरो अलिकति अर्कै अर्कै टाइपको फिल्म गरिरहेका छन्, त्यो भएर हो कि के?
दर्शकले जे मन परायो त्यसमै हुनुपर्छ क्या। पब्लिकले प्रदीप खड्कालाई मन पराएको रोमान्टिक रोलमै हो क्या, प्रेम गीतको प्रेम बनाएको जस्तो कि होइन। त्यही भएर जसले दर्शकहरूलाई जे मन पराउँछ त्यसमै गर्ने हो क्या। मान्छेहरूले दयाहाङ राईलाई भन्छ नि एउटै रोल खेल्यो भन्छ नि त, ऊ त्यसमै हिँड्छ त, एउटै खेल्छ त। हाम्रो नेपालमा धेरै अजासु भएर बिग्रिएको हो क्या। त्यो पछाडिबाट सल्लाह सुझाव दिने मान्छेहरूले गलत सल्लाह सुझाव दिन्छन् क्या। त्यसमा नि बलिउडको अमिताभ बच्चन, उसलाई एङ्ग्री यङ म्यान भनिन्थ्यो, खालि एक्सन रोल गर्ने होइन उसले। त्यही भएर त शताब्दीको महानायक बन्यो त होइन। जे जसले जेमा मन, गोविन्दा, सलमान खान, आमिर खान, शाहरुख खान 90को दशकमा 3टा खानले नि नसकेको हो क्या गोविन्दालाई। जुन फिल्म आयो सुपरहिट, उसलाई केमा मन पराएको थियो? कमेडीमा, डान्समा। उसले के हेर्थ्यो? फिल्ममा कमेडी छ कि छैन, डान्स गीतहरू कतिवटा छ, उसले त्यो भएर सफल भयो नि त। नेपालमा चाहिँ होइन के के न त नयाँ धार भन्दै होइन अनि मान्छे बिगारिदिन्छन् के। पहिला पहिला म फिल्म खेल्दा होइन मलाई धेरै हिरोहरूले सल्लाह दिने के थियो थाहा छ? म कपाल लामो पाल्थेँ, अनि कपाल तलतिर झरेको हुन्थ्यो नि त। म राजेश हमालको फ्यान, अनि राजेश हमाल स्टाइलको राख्थेँ कि म, पछाडि लामो कान छोप्ने अनि कपाल तलतिर हुन्थ्यो क्या। तेरो हेयर स्टाइल भएन त, तेरो हेयर स्टाइल भएन भन्थ्यो क्या मसँग हिरोहरूले क्या। तिनीहरू कहाँ छन् अहिले होइन? म फेरि उनीहरूको सुन्दिनँ थिएँ क्या, उनीहरू आफै सफल थिएनन्। अनि म त फिल्मको स्टोरी पनि लेख्छु नि त। अनि कति मान्छे अदासुहरू मलाई होइन यहाँ यस्तो गर्नुपर्छ यहाँ उस्तो गर्नुपर्छ भन्थ्यो कि सुटिङमा, म एउटा कानले सुनेर अर्को कानले उडाइदिन्थेँ कि। उनीहरू आफैले पहिला सफल फिल्म दियो होइन, मैले लेखा 72वटा फिल्ममा एउटा फिल्म पनि असफल छैन क्या। खेला फिल्म कति फ्लप भयो होला, कति हिट भयो होला, कति सुपर हिट भयो होला, कति बम्पर हिट भयो होला, तर मैले लेखेको फिल्म टोटल हिट छ क्या। म किन सुन्ने तिनीहरूको कुरो? कि मलाई शिव रेग्मी दाइले आएर भन्नु पऱ्यो, राइटरमा शिव रेग्मी खतरा हो नि त होइन, कि मलाई ब्रजेश खनाल दाइले आएर भन्नु पऱ्यो। ताइना तुइका मान्छेहरू आएर न यहाँ यो राखौँ, यहाँ यो डाइलग राखौँ, यहाँ ऊ राखौँ, यत्र राखौँ, क्यान्सल गरिदिन्थ्यो कि। अनि प्रदीपले पनि होइन, अथवा अनमोल नै किन नहोस्, अथवा पल शाह नै किन नहोस् होइन, यो नयाँ धार यो नयाँ गर्छु भन्ने होइन क्या, दर्शकले जेमा मन पराएको छ त्यही गर्ने हो क्या।
ओके, अब अन्तिमतिर होइन, जस्तो अब यो पल शाहको जोड्दै थिएँ, जस्तो अब फिल्ममा त उनी भए, महोत्सवमा पनि अहिले उनको क्रेज त अब हुन त पहिलेदेखि थियो पल शाहको।
कसो
अब अस्ति त तपाईँले देख्नुभयो होला होइन, अब छातीमा पल शाहको फोटोको नै ट्याटु बनायो अब हुँदा हुँदासम्म।
एभरग्रिन मान्छे नि।
के हो यो क्रेजलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
मेरो पनि एउटा केटीले बनाएको थियो, तिमीहरूले खिच्न भ्यायो कि भएन? मोबाइल टिभीमा छ त्यो भिडियो हेर, छातीमा जय किसान बस्नेत भनेर ल्याएको थियो कि। मोबाइल टिभीको 4-5 वर्ष अगाडिको भिडियो सर्च गरेर हेर, जय किसान बस्नेत ट्याटु भनेर भन होइन। त्यसरी मैले पनि देखाएको छु कि त्यो एकदम खुसी लाग्छ क्या त्यो। त्यो पल शाह नि धेरै खुसी भयो होला, किनभने आफ्नो नामको ट्याटु कसैले बनाउँछ भने होइन, कि लोग्नेले स्वास्नीको बनाउँछ, कि स्वास्नीले लोग्नेको बनाउँछ, कि बाउआमाले छोरछोरीको बनाएको हुन्छ, कि छोरछोरीले बाउआमाको बनाउँछ, अथवा भगवान्को बनाउँछ होला। अब उसलाई ट्यापे पऱ्यो भने डेन्जर भनेर पनि बनाउँछ होला होइन, खतरा भनेर। तर एउटा कलाकारको होइन ट्याटु पल शाह भनेर लेख्नु भनेको होइन फोटै।
फोटो चाहिँ फोटै
अनि मैले राजाको देखाएको थिएँ है, अहिले कलाकारमा पल शाहको देखेँ मेरो पछि, मेरो पनि थियो है। मैले फेरि यो यतिकै जोते होइन नि यो कुरो, मोबाइल टिभीमा त्यो भिडियो छ, लगभग लगभग 5 लाखले हेरेको छ त्यो भिडियो। केटीको नाम पनि भनिदिन्छु, रबिना, मलाई अहिलेसम्म याद छ। यहाँ ज्याङ्गो थियो होइन, ठमेल र दरबार मार्गमा ज्याङ्गो क्या केटी, फेरि हाम्रो कम्मर जत्रो तिग्रा है पुरा। अब के भन्ने, उहाँ जस्तो मान्छे को छ बलिउड हिरोइन? रानी मुखर्जी थाहा छ? स्वर पनि त्यस्तै, मोबाइल टिभीमा त भिडियो हेर्नु होला दर्शकवृन्द होइन, त्यो 4-5 वर्ष अगाडि हालेको छु होइन, भोइस ठ्याक्कै रानी मुखर्जी, अनुहार ठ्याक्कै रानी मुखर्जी, तर रानी मुखर्जी तर अलिकति होची छ नि, ऊ चाहिँ हाइट फेरि डङ्ग के, उसले मेरो बनाएको थियो कि, मैले त भिडियो बनाएर हालिदिएको थिएँ कि त्यो बेला।
दाइ अब यो फ्यान क्लब पनि छ नि पल्साको, यो अस्ति पल्सालाई पनि त्यहाँ भनिएको थियो होइन, जता गयो त्यतै फ्यान क्लब हरेक जिल्ला जिल्लामा, यो कुनै पनि हिरोको छैन भन्ने कुरा आयो।
पहिला पहिला थियो नि, आकाश श्रेष्ठको थियो, पूजा शर्माको थियो, पल्साको त नहुने नै कुरो भएन नि होइन। त्यतिको हिरोको फ्यान क्लब भएन भने कसको हुनु, मेरो हुनु त।
होइन, मैले फ्यान क्लब त भयो, तर जहाँ गयो त्यहीँ के हरेक जिल्ला जिल्लामा जहाँ पनि।
म जिल्ला जिल्लामा मात्र होइन, विदेशमा पनि जहाँ गयो पल्साको त्यही हो क्या। त्यो चिज चाहिँ कमाएकै छ क्या पल्साले।
भनेपछि दाइ पल्सा अब अनमोल प्रदीप त अहिले चलिरहेका छैनन् पछिल्लो समय। अनमोल होइन, प्रदीप भनेको अनमोल चल्यो, अब पल्सा नम्बर 1 हिरो
अनमोल किन चलायो होइन? प्रदीप पनि यो एक्लो चलेन भनेर नचलाए नभन है, फेरि आउँछ, उसको पनि दिन आउँछ फेरि।
आउँछ, एक्टर पनि चलेन बिचमा, जेस चले छैन अहिले दुईवटा तिनवटा फिल्म
एक्टर चलेन, एक्लो चलेन, पिताम्बर राम्रै भयो, अब ब्लकबस्टर एउटा उसलाई चाहिएको छ 10 करोड माथिको होइन, त्यो पनि चाँडै आउँछ क्या।
एक्लो चल्यो। पिताम्बर।
किनभने प्रदीप खड्काको नि होइन उसमा कमी केहीमा पनि छैन क्या। उसको अझ प्लस पोइन्ट के छ भने होइन, बोल्न पनि जान्छ क्या उसले, प्रदीपले।
को मान्छेलाई कसरी ट्याकल गर्ने भनेर उसलाई त्यो पनि खुबी छ क्या। हेर्दै जाउँ होइन, प्रदीप खड्काको पनि होइन 10 करोड माथिको फिल्म आउँछ आउँछ क्या। म चाहिँ ढुक्क छु, उसले अलिकति फिल्म छानेर खेल्नु पऱ्यो क्या, र अलिकति पब्लिसिटी गर्ने फिल्ममा खेल्नु पऱ्यो। किनभने एक्लो फिल्म अस्ति चलाएछ भने मलाई पनि थाहा थिएन क्या। पहिला मलाई आएको थियो 5-7 महिना अगाडि, कहिले रिलिज भन्ने त्यो बेला भनेको थियो होला, तर होइन अस्तिबाट चलिरहेको छ भने मलाई पनि थाहा थिएन कि। कम्तीमा पब्लिकलाई त थाहा हुनु पऱ्यो नि त। र मैले सुनेको छु एक्लोमा प्रदीपको रोल पनि अहिले सानै छ अरे भन्ने सुनेको छु मैले। त्यही भएर प्रदीप खड्काको पनि दिन आउँछ।
अन्त मैले लास्टमा सोधेको जस्तो पल्सा चाहिँ अब नम्बर 1 हिरो हुने हुँदै के हो?
नम्बर 1 त अहिले पनि टप 5मा उनीहरू नै हो क्या। अनमोल, पल, प्रदीप, दयाहाङ राई, विपिन, सौगात उहाँहरू नै हो क्या
ओके।
सबै। किनभने एक दुईवटा फिल्म नचलेर कुनै पनि कलाकार जाँदैन कि, कमब्याक हुन्छ हुन्छ। मै त कमब्याक गर्छु भनेर आसमा बसिरहेको छु। प्रदीप, पल, अनमोल भनेर त होइन एकदम ननस्टप गरिरहेको मान्छे हो नि त। त्यही भएर होइन एक दुईवटा फिल्म खेलेर चलेन भन्दैमा कलाकार सिद्धिँदैन, अझ झन् मेहनत गर्नु पऱ्यो होइन। सबलाई म त शुभकामना नै दिन्छु।
ओके, हस् दाइ, thank you so much.
हस् नभन न, लास्टमा अलिकति भनौँ न,
ल दाइ।
भर्खरै जानुवी बस्नेतको होइन किन लाग्छ माया भन्ने फिल्मको गीत रिलिज भएको छ, धौली माया भन्ने, सबले हेर्नु होला। र जानुवी बस्नेतकै अर्को एउटा गीत क्या राम्री हो भन्ने पनि रिलिज भइरहेछ, सबले युट्युबमा गएर हेर्नु होला। धन्यवाद, नमस्ते।